निर्वाचन कार्यालय अगाडि गगन र देउवा पक्षको आन्दोलन चर्कियो। अरू हामी जान्दैनौ, गगन विश्व छान्दैनौ लगायत नारासहित उर्लियो नेपाली कांग्रेस। दर्शकबिन, नेपाली कांग्रेस फुटको सङ्घारमा पुगेपछि पार्टी पक्षहरू तितरबितर बनेका छन्। निर्वाचन आयोग अगाडि अरू हामी जान्दैनौ, गगन विश्व छान्दैनौ, शेरबहादुर देउवा जिन्दाबाद लगायतका र्यालीसहित कांग्रेस जनसागर उर्लिएको छ। पार्टी फुटको विवादले कांग्रेस निकै पछाडि धकेलिएको अनुमान यति बेला भइरहेको छ। देउवा पक्षका नेता कार्यकर्ताहरू निकै उग्र बनी विध्वंस मचाइरहेका छन् भने अर्कोतर्फ गगन पक्षकाहरू पनि निकै आतंकित बनेका छन्। यसले कांग्रेस राजनीतिक झमेलामा परेको आलोचित नेताहरूको ठहर छ। विवाद सिर्जना हुनु र पार्टी टुट्नुको मुख्य कारण देउवाले नेतृत्व नछोड्नु र गगन थापाले नेतृत्व हडप्न खोज्नु मानिएको छ। यो सँगै नेपाली कांग्रेस निकै तनाव र चिन्ताका बीचमा पनि आक्रोशित हुन भने छोडेको छैन। पार्टीका नेता कार्यकर्ताहरूको बलजफ्तीले कांग्रेस सङ्कटको झमेलामा उदाएको छ। निर्वाचन आयोग बाहिर नेपाली कांग्रेसका दुवै समूहबीच तनावपूर्ण अवस्था देखिएको छ। पार्टीको चुनाव चिन्ह रुख माग गर्दै कांग्रेसका दुवै समूहका समर्थकहरू आयोग परिसर बाहिर नाराबाजीमा उत्रिएका हुन्। एउटै पार्टीका दुई पक्ष एकै ठाउँमा नाराबाजीमा उत्रिएपछि आयोग क्षेत्र तनावग्रस्त बनेको छ। विशेष महाधिवेशनबाट निर्वाचित सभापति गगन थापा नेतृत्वको समूह निर्वाचन आयोग पुगेपछि शेरबहादुर देउवा पक्षका समर्थकहरूले नाराबाजी सुरु गरेका छन्। देउवा पक्षले गगन थापा समूहको वैधतामाथि प्रश्न उठाउँदै आफूहरू नै पार्टीको आधिकारिक नेतृत्व भएको दावी गर्दै नाराहरू लगाइरहेका छन्। गगन थापा समूह आयोगमा प्रवेश गरी छलफल सकेर बाहिरिने बित्तिकै परिस्थिति थप चर्किएको देखिएको छ। गगन पक्ष बाहिरिएपछि लगत्तै शेरबहादुर देउवा पक्षका नेता तथा प्रतिनिधिहरू निर्वाचन आयोगसँग छलफलका लागि भित्र प्रवेश गरेका थिए। उनीहरू आयोगभित्र छलफलमा रहेका बेला बाहिर देउवा पक्षका समर्थकहरूले नाराबाजीलाई निरन्तरता दिएका छन्। आयोग बाहिर दुवै पक्षका समर्थकहरूले रुख चिन्ह हाम्रो हो, वैधानिक नेतृत्वलाई मान्यता देऊ जस्ता नारा लगाइरहेका छन्। नाराबाजीका क्रममा दुवै समूह आआफ्नो नेतृत्वको पक्षमा उभिँदै आयोगलाई दबाब दिन खोजेको देखिएको छ। यद्यपि स्थिति नियन्त्रणमा राख्न सुरक्षाकर्मीहरू परिचालन गरिएको छ र ठूलो झडप हुने स्थिति भने आएको छैन। नेपाली कांग्रेसभित्र देखिएको यो विवाद विशेष महाधिवेशनपछि झनै चर्किएको हो। दुवै समूह आफूहरू नै पार्टीको वैध नेतृत्व भएको दावी गर्दै निर्वाचन आयोगमा आधिकारिकता मागिरहेका छन्। यही कारण चुनाव चिन्ह रुख कसलाई दिने भन्ने विषय अहिले मुख्य विवादको केन्द्र बनेको छ। निर्वाचन आयोगले भने दुवै पक्षको कुरा सुनेर संविधान, कानुन र प्रचलित नियमावली अनुसार निर्णय गर्ने बताउँदै आएको छ। आयोगले कुनै पनि पक्षको दबावमा नपरी कानुनी आधारमा मात्रै निर्णय गर्ने संकेत दिएको छ। तर आयोगको निर्णय ढिला हुँदा कांग्रेसभित्रको असन्तुष्टि र तनाव भने झनै बढ्दै गएको देखिन्छ। आयोग बाहिर नाराबाजीमा उत्रिएका समर्थकहरूले आयोगले ढिलाइ गरे पार्टीको हितमा गम्भीर असर पर्ने चेतावनी समेत दिएका छन्। उनीहरूले आफ्नो पक्षलाई अन्याय भए आन्दोलनलाई अझ सशक्त बनाउने संकेत गरेका छन्। यस घटनाले नेपाली कांग्रेसभित्रको आन्तरिक विवाद अब सडकसम्म आइपुगेको स्पष्ट देखाएको छ। एउटै पार्टीका कार्यकर्ता र समर्थकहरू फरक फरक समूहमा विभाजित भएर आयोग बाहिर नाराबाजीमा उत्रिनु कांग्रेसको आन्तरिक सङ्कटको गहिरो संकेतका रूपमा हेरिएको छ। अब आयोगको निर्णयले कांग्रेसको आगामी राजनीतिक दिशा, पार्टीको एकता र भविष्य समेत निर्धारण गर्ने जनाइएको छ। गगन थापा र शेरबहादुर देउवा पक्षको रस्साकसीले आयोग कार्यालय सहित सामाजिक सञ्जाल निकै आकर्षित बनेको छ।